भारतको अपरेसन सिन्दूर पछि पाकिस्तानी जवाफ र यसले निम्तिएको युद्धको तनावपूर्ण अवस्थामा पाकिस्तानले आणविक अस्त्रको चेतावनी दिएपछि अमेरिकी मध्यस्थतामा मत्थर भएको परिस्थितिमा भारतले पाकिस्तानको आणविक अस्त्र नियन्त्रणको पहल सुरु गरेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले पाकिस्तानको आणविक हतियार अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले सुपरिवेक्षण गर्नुपर्ने बताएका छन्। उनको यो भनाई लगभग 3 दशकदेखिको सबैभन्दा ठूलो सैन्य द्वन्द्वमा रहेका दुई देशबीचको पछिल्लो कश्मीरको पहलगाम आतंकवादी आक्रमणपछिको तनाव मत्थर भएको केही दिनपछि आएको हो। गत हप्ता भारतले कश्मीरमा 26 जनाको हत्याको प्रतिकारमा पाकिस्तानमा रहेका आतंकवादी शिविरहरूमा हवाई हमला गरेपछि दुवै देशबीचमा झडप सुरु भएको थियो। कश्मीरमा 26 जनाको हत्या भएको घटनामा उसको सम्बन्ध रहेको भारतको आरोप पाकिस्तानले पनि खारेज गर्दै आएको छ। दुवैले एक आपसमा मिसाइल र ड्रोन हमला गरेपछि शनिबार युद्धविराम पनि भएको थियो। युद्धविराम पछि पनि दुवै देशबीचमा वाक युद्ध भने चलिरहेको छ। दुवै देशको 4 दिने संघर्षमा एक अर्कालाई सबक सिकाएको र बदला लिएको अर्थमा व्याख्या गरिरहेका छन्। संघर्ष विरामपछि प्रधानमन्त्री नरेन्द्र मोदीले समेत भारतले पाकिस्तान विरुद्धको सैन्य कारवाही मात्रै स्थगित गरेको र पाकिस्तानको मनोवृत्ति हेरेर फेरि थप कारवाहीको निर्णयमा पुग्न सक्ने भन्दै कुनै पनि आणविक ब्ल्याकमेल सह्य नहुने चेतावनी दिएका थिए। उनले भनेका थिए, भारत आतंकवादी बुथहरूलाई सटिक र निर्णायक रूपमा धावा बोल्नेछ, चाहे त्यो आणविक ब्ल्याकमेलको आडमा किन नहोस्। यस्तो अवस्थामा भारतका रक्षा मन्त्री सिंहले कश्मीरको राजधानी श्रीनगरमा सैनिकहरूलाई बिहिबार सम्बोधन गर्दै भने, यस्तो गैर जिम्मेवार र असभ्य राष्ट्रको हातमा आणविक हतियार सुरक्षित छ। पाकिस्तानको आणविक हतियार IAEA ले नियन्त्रणमा लिनुपर्छ। उता पाकिस्तानको विदेश मन्त्रालयले यो भनाइको आलोचना गर्दै भारतले असुरक्षा र निराशा देखाएको बताएको छ। उनीहरूले सामाजिक सञ्जालमा लेखेका छन्, पाकिस्तानले परम्परागत सैन्य शक्तिबाट भारतीय आक्रमणको प्रतिरोध गर्न सक्ने क्षमता देखेर भारत डराएको छ। पाकिस्तानले पनि बिहिबार भारतमा रहेको न्युक्लियर ब्ल्याक मार्केट र अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँग आग्रह गरेको छ। उसले भारतमा रेडियोधर्मी पदार्थ चोरी र अवैध तस्करीका दोहोरिएका घटनाहरूको उल्लेख गर्दै भारतको आणविक कार्यक्रमको निगरानी गर्नुपर्ने भारतीय रक्षा मन्त्रीको मागलाई अस्वीकार गरेको छ। पाकिस्तानी विदेश मन्त्रालयले भनेको छ, भारतमा रेडियोधर्मी पदार्थ चोरी र सुरक्षा चुकका अनेकौं घटनाहरूको पृष्ठभूमिमा पाकिस्तानले ती घटनाहरूको गहिरो अनुसन्धान हुनुपर्ने माग गर्दछ र भारतले आफ्नो आणविक संरचना तथा हतियारको सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिन्छ। विदेश मन्त्रालयद्वारा जारी गरिएको वक्तव्यमा थप भनिएको छ, यदि कुनै चासो देखाउनु पर्ने हो भने त्यो भारतमा बारम्बार हुने रेडियोधर्मी तथा आणविक पदार्थ चोरी र अवैध तस्करी सम्बन्धी घटनाहरू हुन्, जुन IAEA र अन्तर्राष्ट्रिय समुदायको गम्भीर चिन्ताको विषय हुनुपर्छ, पाकिस्तानी विदेश मन्त्रालयले भनेको छ। राजनाथ सिंहको भनाई पाकिस्तानको प्रभावकारी रक्षा क्षमताप्रति गहिरो असुरक्षा र निराशा देखाउने प्रमाण हो। भारतको परम्परागत आक्रमणको सामना गर्नु पाकिस्तानसँग पर्याप्त परम्परागत रक्षात्मक क्षमता छ। न्युक्लियर ब्ल्याकमेल त भारतले आफैमा सृजना गरेको पीडादायी मानसिकता हो। पाकिस्तानले IAEA को भूमिकाप्रति पनि भारतीय मन्त्रीको टिप्पणीलाई अज्ञानतापूर्ण भन्दै आलोचना गरेको छ। IAEA को मुख्य जिम्मेवारी नागरिक आणविक कार्यक्रमहरूको निगरानी गर्नु हो, सैन्य हतियारको होइन। भारतको नागरिक आणविक कार्यक्रम सन् 2008 को सम्झौता अन्तर्गत IAEA को निगरानीमा रहे पनि उसको रणनीतिक सैन्य कार्यक्रम भने IAEA को दायरामा नपर्ने पाकिस्तानले दावी गरेको छ। पाकिस्तानले भारतमा भएका केही घटनाहरूको उल्लेख गर्दै भनेको छ कि गत वर्ष देहरादूनमा 5 जना व्यक्तिहरूलाई भावा अटोमेटिक रिसर्च सेन्टरबाट चोरी गरिएको भनिएको रेडियोधर्मी उपकरण सहित समातिएको थियो। अर्को घटनामा एक समूह 4100 मिलियन भन्दा बढी मूल्य पर्ने अत्याधिक रेडियोधर्मी तत्व क्यालिफोर्नियम सहित पक्राउ परेको थियो। 2021मा पनि क्यालिफोर्नियम चोरीका 3 फरक घटना सार्वजनिक भएका थिए। विदेश मन्त्रालयले भनेको छ, यी पुनरावृत्त हुने घटनाहरूले भारतले अपनाएको सुरक्षा उपायमाथि गम्भीर प्रश्न उठाउँछ। यिनले भारतभित्र संवेदनशील दुई उपभोगीय सामग्रीहरूको कालोबजारी अस्तित्वमा रहेको संकेत दिन्छ। पछिल्लो तनावमा पाकिस्तानको किराना हिल्स परमाणु भण्डारबाट पनि रेडिएसन लिक भएको अफवाह फैलिएको थियो। यसबारेमा संयुक्त राष्ट्रको परमाणु निगरानी संस्था अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का प्रवक्ताले रेडिएसन लिक सम्बन्धी समाचारहरू गलत भएको बताएका थिए। उनले भनेका छन्, IAEA सँग उपलब्ध जानकारीका पाकिस्तानमा कुनै पनि परमाणु संरचनाबाट कुनै पनि विकिरण चुहावट वा उत्सर्जन भएको छैन। भारत र पाकिस्तान बीच अहिलेका लागि तनाव कम देखिए पनि कडा भाषा, सिन्धु जलसन्धिको निलम्बन र अन्य कूटनीतिक कटुताका कारण पनि दक्षिण एसियाका आणविक हतियारधारी दुई राष्ट्रबीच दीर्घकालीन टकरावतर्फ अघि बढ्दै गएको संकेत देखिन्छ। संयुक्त राष्ट्रसंघको निकाय IAEA ले विश्वभर भएका आणविक प्रविधि प्रयोगको सुपरिवेक्षण गर्छ। यसले शान्तिपूर्ण उद्देश्यका लागि मात्रै आणविक प्रविधि प्रयोग भएको सुनिश्चित गर्छ। भारत र पाकिस्तानले सन् 1998मा एक अर्काको प्रतिस्पर्धामा आणविक परीक्षण गरेपछि आणविक शक्ति राष्ट्र बनेका थिए। गत शनिबार दक्षिण एसियाली छिमेकी देशबीच द्वन्द्व बढ्दै गर्दा पाकिस्तानले आफ्नो आणविक हतियार सम्बन्धी महत्वपूर्ण बैठक गर्ने घोषणा गरेको थियो। त्यसपछि आणविक युद्धको आशंका बढेको थियो, तर पाकिस्तानी रक्षा मन्त्रीले त्यस्तो कुनै पनि बैठक नभएको बताएका छन्। स्विडेनको think tank Stockholm International Peace Research इन्स्टिच्युटको सन् 2024 को एक रिपोर्टका अनुसार आणविक वारहेड भारतसँग 172 वटा र पाकिस्तानसँग 170 वटा छन्, तर दुवै देशसँग कति आणविक हतियार तैनात छन् भन्ने कुरा स्पष्ट छैन। यस संस्थाका अनुसार पाकिस्तानले भारतसँग प्रतिस्पर्धा गर्न आणविक हतियार तयार गरिरहेको अनि भारतको ध्यान चाहिँ लामो दूरीका हतियारहरू तैनात गर्नमा रहेको जनाइएको छ। त्यसको अर्थ ती चीनलाई समेत निशाना गर्न सक्ने हतियारहरू हुनु हो। भारत र पाकिस्तानको छिमेकी एवं विश्वको तेस्रो ठूलो आणविक शक्ति राष्ट्रका रूपमा चीनमा आणविक हतियारको संख्या 22% बढेको छ। त्यो 410 वारहेडबाट 500 पुगेको छ।